गाह्रो छ कुचो तान्नु पनि हात काटेर है। हात फेरि कस्तो नमिठो काट्दो रहेछ यसले, चट्टै चट्टै दाजु। यसरी पन्जा अडेरी काँडा भन्थ्यो, यो रहेछ। गीतमा चाहिँ सुनेको यसको काँडा हुँदो रहेछ नि मसिनो।
फुल पनि अब लगभग
फाइनली कुचो आज अलमोस्ट 70 केजी उखालियो होइन दाजु?
हो 70 केजी।
लोकलको दाजु, बोइलरको भाइ गिरिराज। के गर्दै
ठुल्ठुलो पो थियो त नि।
त्यत्रो निकाल्नु।
के हौ?
तपाईँले बनाएको खोरमा गिरिराजको छोरा सबै भएको होइन?
छवटा है साँच्चै त्यो नसम्झाउनु।
ज्वाइँले बनाएको।
कुचोको ताकत रिकभर गर्नको लागि होइन भाइ, दिनभरिको ताकतलाई रिकभर गर्नको लागि हनीबी होइन दाजु? ल चेयर्स गरिदिनु न एकचोटि। भाइले
साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ ब्लगमा। सो आज चाहिँ मैले कुचो ब्लग लिएर आएको छु, कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब अनि लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला है साथीहरू। दाजु चाहिँ अगाडि अगाडि हुनुहुन्छ, म चाहिँ पछि पछि लागिरहेको छु। अब हामी चाहिँ आज फुल डे कुचो तान्नेछौँ साथीहरू। Let's over.
साथीहरू चाहिँ अघि आएर कुचो यति तानिसक्नु भएछ। कुचो निकाल्नु आएको हामी चाहिँ टक्क यहाँ दाजुहरू निकाल्दै हुनुहुँदो रहेछ। दाजु
एकदम
कुचो तान्दै हुनुहुन्छ?
कुचो तान्ने कार्यक्रम सुचारू भइराखेको अवस्थामा।
कमल भाइसँग आउनुभएको?
हजुर।
कतिखेर आउनुभयो? निकै तानिसक्नु भएछ त।
होइन, भर्खर भर्खर
ए ल ल ल ल ल, कुचो चाहिँ जे होस् खतरै रहेछ है, मजाले
सोलबाट भर्खर आइसकेको छ। कुचो खतरा, तर नगोडेकोले घारी पनि त्यस्तो
अलिकति घारी घारी नै रहेछ।
नगोडेको कुचो। धुलो मात्र होइन, कोदेको रक्सीले पनि।
भालेको सुपले गर्दाखेरि पावर निकै बढिरहेको।
भालेको सुपले हो।
कतिखेर पुग्नुभयो त्यहाँ?
म त 11 बजे नि दाजु,
11:30 भयो होला।
11:10मा पुगेको थियौ।
हामी 11 बजे झन्डै बज्नु आँटेको थियो।
ए उखालिँदैछ कुचो। आमामा कति अल्गो अल्गो कुनै कुनै त। उता माथितिर दाजु भाइ। यहाँ कुचो पनि धेरै खालको हुन्छ, कुनै रातो कुनै सेतो। सेतो चाहिँ काम नलाग्ने अरे, यो रातो रातो चाहिँ एकदमै बलियो पनि, टिकाउ पनि र अलि महँगो पनि। यो यतातिर चाहिँ हेर्दै मजाको भएको रहेछ, दामी देखिने, वाउ नाइस। तर अलिकति नगोडेकोले गर्दा अलिकति ऊ चाहिँ हुने रहेछ, झोडी चाहिँ के हो के हो झोडीमा। अहिले भने हामीले यति उखालिसक्यौँ। उखाल्नको लागि चाहिँ जुत्ता यस्तो जो सेफ्टी चाहिँ मजाले गर्नुपर्छ, नत्र भने काँडाहरू झिक्राहरू अनेकौँ, अब कुनै बेला त सर्प पनि भेटिन्छ। सो सेफ्टी चाहिँ अपनाउनु पर्ने हुन्छ, प्लस हातमा यसरी पन्जा पनि युज गर्नुपर्ने हुन्छ है साथीहरू।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
ए अडेरी काँडा भनेको कुन अरे दाजु? अडेरी काँडा भन्थ्यो, यो रहेछ। गीतमा चाहिँ सुनेको यसको काँडा हुँदो रहेछ नि मसिनो।
फुल पनि अब लगभग
अडेरी काँडा भनेको चाहिँ यो है साथीहरू।
यसले चाहिँ घोच्यो अरे, गीतमा चाहिँ के हो भन्छ,
च्वासै च्वासै यति तिखो हुँदो रहेछ, त्यही भएर पो अडेरी काँडैले च्वासै च्वासै होइन।
त्यो फुलेरै त्यो फलेको हो।
ए फल लागेको नि
फुलिसक्यो, फलिसक्यो। सेतो पहिले घारी थियो नि, उयो तल्लोपट्टि हेर्नु।
कुचो तान्ने क्रममा अडेरी काँडा। ए यो पनि हो नि, पुरै फुलेर पनि फलिसकेको रहेछ।
यता चाहिँ अलि धेरै कुचो छ जस्तो छ नि, ठुल्ठुलो।
हजुर, त्यो माथिल्लो साइड चाहिँ त्यो गोडेको जस्तो भयो नि त उसले, अनि त्यसको न्युट्रिसन पुग्दो रहेछ क्या।
गाह्रो छ कुचो तान्नु पनि, हात काटेर है। हात फेरि कस्तो नमिठो काट्दो रहेछ यसले, चट्टै चट्टै।
अँ
यसरी पन्जा लाएन भने त हात त ढुट्टो। कुचो तान्दा चाहिँ एकदमै सेफ्टी अपनाउनु पर्ने हुन्छ, नत्र भने हात एकदमै काट्छ। यसको पत्ता एकदमै धारिलो हुन्छ र निकै नै पोल्छ पनि यसले काट्यो भने। सो एकदमै सेफ्टी साथ उखाल्नु पर्ने हुन्छ।
दाजु खाजा आयो है।
Control, control.
होइ त गर्नुभयो, आउनुहुन्छ होला।
हेलो सधैँ
भोक पनि लागिरहेको थियो, ठिक्क ल्याइ पुऱ्यायो।
आउनुहुन्छ भन्ने अनुरोध छ हैन।
अब चट्ट खाने हो।
अब हाम्रो खाजा
के छ हौ आजको स्पेसल खाजा चाहिँ? ओहो दही चिउरा, ल दामी दामी।
तपाईँकोमा
के कटर बसौँ भाइ, खाजा आएछ टक्क।
खाजा पनि हामी त एकदम अल्छे तरिकाको पो ल्याएको छौँ। पकाएर ल्याउनु त ऊ अब कति भात खानुहुन्छ कान्छ जतिखेर नि उहिलेको जमाना भए पो म पैसा कमाउँदै आएछ कुचो बोकेर।
हिजोको ढिँडै घटेको छैन,
गजब बेइज्जती है।
एकदम
कडा खाना दुई पोलु खाइयो मैले।
दुई पोलु।
थुप्रै पकायो होला त नि, धेरै त भयो यत्रो ठुलो कराही।
तर कस्तो
थुप्रै होला हेरी।
दही चिउरा
म त कम्ती कम्ती लगाउँदैछु, चिउरा त छ है लगाइदिन्छु है, लगाइदिन्छु
होइन मलाई
अल्छी तरिका खाजा
होइन एकदम सही दह्रो खाजा।
तपाईँहरूलाई मनपर्छ कि कसैलाई मन पर्दैन फेरि।
ए मलाई चाहिँ मनपर्छ। असार 15 को यहाँ
नुन
पनि बिहानभरि चल्दैन, 2-3 घन्टामा 4 घन्टा।
टन्नै सकियो। अब भने हामी चाहिँ यो उखालिसकेकोलाई अब टक्क बान्ने हो। बान्नको लागि चाहिँ यसरी दुईटा बाँसकै चोया चाहिन्छ। यसलाई मिलाएर बान्नुपर्छ, नत्र भने भरै पुरै छरियो भने मिलाउनै गाह्रो हुन्छ। त्यही भएर अगाडि नै मजाले मिलाएर बान्नुपर्ने हुन्छ।
यो एक साल काटेन भने अर्को साल के घाँस के भएर त्यही त घाँसको ठुलो लाग्यो त भयो, घाँसै घाँस छ।
हाम्रो भारी चाहिँ यसरी रेडी भइसकेको छ। अब यसलाई चाहिँ यहीँ छोडिराख्नु पर्ने हुन्छ एकछिन। हाम्रो अर्कोतिर पनि छ उखाल्नु पर्ने, सो हामी चाहिँ त्यतातिर जान्छौँ र अझै छ समय, दिउँसै छ अझै, सो अझै समय छ। हामी एकछिन अझै पनि उखाल्नेछौँ, हेरौँ कति उखाल्नेछौँ हामी।
जग्गा भएको छ गेट, गेट फुल दामी देखिन्छ। बाबा आगो ताप्नु भएको, जाडो कम्ती छैन है बाबा।
चिसो मौसममा यसरी रमाइलो ठाउँको दृश्य अवलोकन गर्नुको मजा नै छुट्टै। मजाले फुलहरू फुलेको छ, यस्तो मेहनत साथ रोप्नु भएको छ फुलहरू, यस्तो दामी देखिने, वाउ, साह्रै राम्रो सुन्दर देखिने ठाउँ मेरो ससुराली घर।
यता गिरिराज आमा कुखुरालाई दामी राख्नु भएछ आमा।
अँ नानी राखेको त कोमा उ एउटा झुक्रिन थालेर आज घाम तपाएको त।
कत्रो कत्रो भइसकेछ है लोकल।
पहिला पनि गिरिराज हाल्थ्यो।
केले?
लोकलको दाजु ब्रोइलरको भाइ गिरिराज। के के गर्दै
ठुल्ठुलो पो थियो त नि।
त्यत्रो निकाल्नु।
के हौ?
तपाईँले बनाएको घरमा गिरिराज कुखुरा सबै भएको होइन?
छवटा है साँच्चै त्यो नसम्झाउ।
ज्वाइँले बनाएको
अलमोस्ट 6 दुना 12, 12-13, 12-13 केजी है गाडी हो।
गिरिराज के त बेसी नि, एउटा केजी एउटा यत्रो थियो।
देखा आपने लापरवाही का नतीजा है।
हनी
हनी बीसँग
हो त्यस्तो रक्सी।
मिक्स गरेर कुचोको ताकत रिकभर गर्नको लागि होइन भाइ, दिनभरिको ताकतलाई रिकभर गर्नको लागि हनी बी होइन दाजु? ल चेयर्स गरिदिनु न एकचोटि। लिनुहोस् दामी, सर्किनुहुन्छ है फेरि। क्वाइस
नेपालमा बसेर इन्डियाको रम खानु छैन।